छिटो हिँडिहाल्छ नि, छिटो बस्न पाइन्छ त।
गाह्रै छ सिट पाउन।
ए हुन्न हुन्न, यहाँ हामी त टाढो जाने कहाँ त, हिँड्नु रहेछ हो त।
हिँडेर हो, केही फरक पर्दैन, उभिएर गए पनि हुन्छ। हेलो हेलो नमस्कार सम्पूर्ण साथीहरूमा। आज हामी चाहिँ केपिटिएबाट पैदल यात्रा हिँड्दैछौँ। हामी शहीद पार्क हुँदै गोठीकाँडासम्मको यात्रा तय गर्दैछौँ। मसँग हाम्रो साडु हुनुहुन्छ र साथसाथै हामीसँग चाहिँ सम्पूर्ण साथीहरू चाहिँ बसमा चढ्ने कोसिस गर्दै हुनुहुन्छ।
एकदम साडु
हाम्रो भूपेन्द्र सर चाहिँ एकदम सिट प्याक गर्नुभएको छ। मेरो लागि सिट छ कि छैन? हजुर, मेरो लागि सिट। ल ल अलि रमाइलो गर्नु पर्यो साथीहरू। ल।
पानी पर्यो आकाश चढिन्छ, आकाश चढिन्छ,
बसमा बसे धरती नै फड्किन्छ। हाइकिङ जाने दिन त नि आजै हो, जाने दिन त नि आजै हो, यस्तो बेला ननाच्नु लाजै हो।
मिलाउनु अरू यार।
मोबाइलमा त
यति रहन्छन् खालि मनी माइन्ड छन्, के गर्ने?
किन?
पछाडि यस्तो हल्ला
गीत
सके नसके बराबर माया तिमीलाई सम्झन्छु दिनको रात।
के राम्रो ग्याङ छ, के राम्रो ग्याङ छ, हिजोकोले अलिक
नाम त ए रामसरको नाचो त कस्तो छ, नाचो त कस्तो छ,
अलिकति चाहिएला जस्तो छ।
सम्झन्छु
ए भाइ तिमीले सोचेर बोल, सोचेर बोल, गोप्य कुरा यहाँ अहिले न।
हेर न साथी, यी दिन हाम्रा फर्केर आउँदैनन्। याद बनी बसे दिलमा, सबै तर्केर जाँदैनन्। कहिले झगडा कहिले मिलन, सम्झन्छु यी पल। रसले आथा मुस्कान ओठको, सम्झन्छु झलमल। साथीभाइ हुँदा संसार सारा जिते झै लाग्दथ्यो। हिलमा आउँथ्यो पहिला भड्क्यो, डर सबै भाग्दथ्यो। हेरन साथी, यी दिन हाम्रा फर्केर आउँदैनन्। याद
म अहिले शहीद पार्कमा छु र हामीहरू चाहिँ आज शहीद पार्कदेखि
आज सुरु भइसक्यो।
बैलगाडासम्मको पैदल यात्रा तय गर्दैछौँ। र यतिखेर मसँग सन्दीप सर हुनुहुन्छ।
सर नमस्कार नमस्कार।
सर, केही भन्नुहुन्छ आजको विषयमा?
हामी आज शहीद पार्कदेखि बैलगाडासम्मको हाइकिङ पदयात्रामा छौँ।
र यतिखेर हामी ठ्याक्कै खाजाको समय भएको छ।
चियाको चुस्की ती मिठा बातहरू, साथीका लागि जिउ जान दिने थिए हाम्रा साथहरू। बुढ्तेको के पर रङ्गिला साँझ छन् ताजै मनमा, पिकनिक गई नाचेको पल बिर्स्यौँ यो जीवनमा। अरन साथी, यी दिन हाम्रा फर्केर आउँदैनन्।
मन्दिरै छ त
याद बनी बसे दिलमा, सबै तर्केर जाँदैनन्।
पुजारी छ त।
सालदाईको पसल थाथरो जस्तो भेट हुने साँझमा, जीवनका भोगाई साथ आशा गर्ने साथीका माझमा, सँगसँगै हाँस्यो सँगसँगै।
क्यामेरा नघुमाउनु।
के हाल्नु पर्यो नि?
देखिनु पर्यो नि।
गुरुको सर चाहिँ युवा केटो
ल हाम्रो चाहिँ बुढातालको इन्जिनियर साहब अगाडि चाहिँ एउटा हातमा खाजा र पानी लिएर
त्यो पनि खाजा अर्काको बोकिरहेको छ, खाने मान्छे भेटाएको रहेछ।
अब आफै खाने छ अहिले माथि पुगेर।
होइन, दिदी भनेको उहाँको हो क्या, कहाँ गइहाल्नु भयो?
हामी पनि तलबाट बिस्तारै सिँढी चढ्दैछौँ। अलिअलि पसिना आएको छ। मेरो देखिया छ सर?
क्लियर।
पनि देउरालीलाई
देउराली माईले चाहिँ रक्षा गरून् हामीलाई,
फुल पाइएन, यसैलाई फुल मानेर हामी चाहिँ देउरालीलाई
शुभ फल मिलोस्। देउराली माई प्रसन्न भए, खुसी भए, हाम्रा त्रुटि कमी कमजोरीहरूलाई
क्षमा गरिदिए।
माइनस गरिदिए,
पास अराइदिए, 60 वर्षभन्दा बढी, 60 वर्षभन्दा बढी बनाइदिए।
पास गराइदिए।
आहा, ओहो
त्यो थ्योरी भने कस्तो भने पाक्दाखेरि चाहिँ गन्ध आउँछ होइन, त्यो गन्धलाई हटाउने है, विभिन्न फ्लेभरहरू चाहिँ प्रोडक्सन गर्ने फ्याक्ट्रीमा होइन। यहाँ राखेपछि ठुस्स पार्यो भने सभामा चाहिँ चमेलीको सेन्ट आयो भने त मान्छेले होइन, पहिले चमेली, पछि गुलाब, पछि अर्को होइन, अनि त्यसपछि साउन्ड मिक्सिङको पनि व्यवस्था छ त्यसमा है त।
अगाडि अगाडि हिँड्नु पर्यो यार।
धन्न पट्ट
रमाइलो गर्दै आयौँ कि सर हामीहरू यति रमाइलो गऱ्यौँ कि हो।
है, ह्याप्पी बर्थडे भने पनि पार्टी दिने ल। है, यो थ्योरीमा मैले चाहिँ वास्तवमा चाहिँ उ गर्न पाएको छैन क्या, इन्भेस्ट गर्न पाएको छैन टाइम एन्ड मनी।
अहिलेको इन्जिनियरिङ थ्योरी एकछिन अलिक त्यस्तै पऱ्यो होला है इन्जिनियरिङ थ्योरी।
देखिया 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 राम्रो देखिया।
इन्जिनियरिङ थ्योरी
यस्ता यस्ता कुराहरू चाहिँ सोच्नलाई एकचोटि दिशा गर्न चाहिँ मजाले बसिहाल्छ है।
तपाईँ त महाजोडी वास्तवमा यता
ट्याक्क एकचोटि चाहिँ समस्या भयो क्या सर है, बारीमा चाहिँ ट्याक्क चाहिँ बेन्नु बनाएको भँगेराले बेसुमुजु खाइदिए, हेर्नु बिउ खाइदिए। बिउ खाएपछि अब के गर्ने यार, रिल हालेँ होइन पहिला पहिला पहिला, त्यो रिलले पनि चाहिँ कन्ट्रोल भएन। त्यहाँबाट मैले यस्तो थ्योरी ल्याएँ क्या, डोरी हाल्छु त्यसमा बिचमा अर्को डोरी झुन्डाइदिएँ होइन, त्यो डोरी त हावाले झुन्डिरहन्छ नि, यसो हल्लिरहन्छ नि, त्यो बस्नु त त्यो हल्लिएर होइन यस्तो तेर्सो ठाडो डोरी भयो, तेर्सो डोरी गरेर एउटा चिज बस्ने झुन्डाइदिएँ होइन, त्यो हावाले हल्लिने भयो नि, भगेर आफै लिन्छ। अब यस्ता यस्ता थ्योरी छन् होइन, कम इनपुटमा हेर्नु।
त्यो पार्ने
गुड मर्निङ भनेपछि त तपाईँहरूलाई पनि खुसी लाग्ला नि होइन।
हो त।
अझ छेरे जसरी पाच्छन् ट्या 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 है। गुड मर्निङ है। आज म हाइकिङको चाहिँ लिडर अथवा चाहिँ अर्गनाइजर भइदिएँ भए अर्ग्यानिक दिशा लाउने होइन। हामीले चाहिँ तपाईँ हामीलाई याद होला, बच्चा हुँदाखेरि चाहिँ थरी थरीले दिशा गर्ने गरेको छ, कसैले बुद्ध मन्दिर जस्तो नमस्कार गरे जस्तो है गर्ने, आफ्नो आफ्नो घरमा नाम नेमप्लेट पनि गर्ने, कसको राम्रो छ उसलाई चाहिँ उत्कृष्ट।
मैले अहिले चाहिँ अर्ग्यानिक टोइलेट बनाउने चाहिँ कन्सेप्ट राखेको थिएँ।
स्थानीय स्रोत साधनको प्रयोग गरेको छु भन्ने मैले देखाइरहेको छु।
पुरा चाहिँ पानी र ऊ चाहिँ डम्प हुन थाल्यो। अनि चट्ट चाहिँ मेरो टोइलेटको डिजाइन टक्क छाता होइन, छाता पनि चाहिँ वरिपरि चाहिँ उ गरेको छाता होइन। अनि त्यसपछि एउटा त्यसमा चाहिँ एउटा कुटो भन्ने त थाहा छ होइन, कुटो र चाहिँ एउटा चाहिँ बोतल चाहिँ झुन्डाइराख्ने होइन। चट्ट टोइलेट लगाउने जाने, अनि माथि चाहिँ म्युजिक सिस्टम राख्ने, म्युजिक बजाउने, छाता खोल्ने होइन, ट्याक्क
गोठी काँडा हाइकिङ एउटा हाम्रो साथीहरू पुरा बाटोमा हिँडिरहेका छन्। नरसिंह दाइले पुरा जोक दिएर केटाहरूलाई
खाल्टो भयो होइन, चट्ट धुइसकेर त्यसैमा गएर मल पनि हुन्छ। त्यो डिजाइनिङ छ।
तर साइरन पनि बजिराख्नु पर्यो, कोही अर्को आइदिएला नि फेरि।
बिरालो थियो कि त्यो पुरा नयाँ कुरा त हुँदै हुँदैन क्या, पुरानै ल्याउने हो।
यस्तो है, यस्तो है दाइ, यस्तो है।
नेचरले
पुरा हाम्रो दाइले जोक्स दिएर पुरा केटाहरूलाई पुरा एक्सन गरिरहनु भएको छ। अनि
ओइ साथीहरूलाई चाहिँ
यो त चिप्लाउँदो रहेछ यार।
गोरुले चिप्लाएको छ। दाइ गोरुले चिप्ल्यायो कि सल्लाहले? बाटोमा अलिकति यो फोहोर रहेछ,
यसलाई यो गरेर
त्यसलाई पनि खिचिहाल्यो।
कति मोटा हुने यार
ल नर्सिङ सर जाओस्, अरू पनि जाओस्।
मेरो जीवनमा है एउटा राम्रो कमेन्टेटर भेटाएँ होइन। एउटा मैले सरसफाइको क्लास लिएँ हुम्लामा होइन, हुम्लामा सरसफाइ क्लास लिएपछि जैर के जैर ताजा तुम्च कालिका त्यहाँ बस्ने क्रममा है यो सरसफाइ वातावरण सरसफाइ राख्नुपर्छ, जताततै दिशा गर्नुहुन्न, झिँगाले चाहिँ जोर ल्याएर चाहिँ खानामा राखिदिन्छ, त्यस कारण चाहिँ हामीलाई हैजा हुन्छ भनेर भनेपछि एक त्यहाँ बुढाले के भन्छ, झिको के हेलिकप्टरमा चामल बोकेर जान पुग्छ है, जवाब के दिने हेर्नु है, उसले हेलिकप्टर देखाएर रहेछ है, झिको के हेलिकप्टरको चामल बोकेर जस्तो बोक्छ भनिदियो। अब त्यसलाई बुझाउने चाहिँ मलाई गाह्रो भएको अवस्था थियो कि त्यसलाई चाहिँ म चाहिँ वास्तवमा जवाब अनि खुट्टामा क्रिटिकल कुराहरू आउँछन् त्यहाँ, त्यो बेला जवाब के दिने
ओहो,
कहाँ फुट्नु
अब त्यही डाँडामै हो सर।
अनि त्यो कुरा गर्दै गएँ, एकदम कुरा काट्ने कि त्यो मान्छे है, हाइकिङ गर्नुपर्ने भयो। अब उसलाई चाहिँ हामीले चाहिँ अलिक धनीको चाहिँ लाइनमा राख्नु, म कसरी धनी हुन लाग्यो, अब जवाब के दिने सर? ल गर्ने कुरा भएन है। अब सबैले चाहिँ त्यो धनी भनिदियो, धनीमा राखिदियो त म कसरी धनी भएँ भन्नु लाग्यो। ल अब हेर्नुहोस्, माथि गएर 5% 10।
ए भेटियो सर, भेटियो कि नै यहाँ? भेटियो कि नै यहाँ?
बासी मालिका की, बासी मालिका की, गोठी काँडा की, गोठी काँडा की, कर्णाली प्रदेश की, कर्णाली प्रदेश की, हाम्रो हाइकिङ यात्रा की, हाम्रो हाइकिङ यात्रा की
चिमारा बालिका की देउती बजाइ की, काभ्रे बिहार की, भुलभुले ताल की, आजको हाइकिङ टोली की,
जय। के अरे के अरे
पास हुने बढुवाल।
सबको बढुवाका आशारत साथीहरू की जय।
क्या भयो?
भित्र।
भित्र।
छुट्टी तमर छुट्टी तमर होइजाली छन्छ र बाह्र गीतै भन्दैन।
ल
झम्के फुली नाकैमा फुला कि यसपालि त घरबारै होला कि।
दाइ जानु नाच्नु के?
फुली नाकैमा फुला यसपालि त घरबारै होला कि।
आयो ल ह्यान्डओभर गरेँ। आजसम्म तोरण सरलाई नाच्नु देखाएन एकचोटि यसो। यहाँ एकान्त सर कसैले देख्दैन।
यो अब त
संसार धेरै नाइनु भयो हो,
तिमी हेरेको हेरे भन्ने गीत निकालिदिनु न।
हेरेको हेरेको।
अब माथि आयो, माथि नै ठिक हुन्छ।
दुश्मन हेरेको हेरेँ हो।
दुश्मन हेरेको हेरे अब आइहाल्यो त 5% थियो, 5% थियो, 10% मात्र बाँकी हो।
माथि ठिक हुन्छ। ल आयो, आइसक्यो।
मादल गाडीमै छुटेछ कि? मादल
माधव त्यहाँ
मादल अगाडि पुगिसक्यो।
गीत गाउनुहोस्, म लाग्छु कि
तपाईँ गीत गाइहाल्नु।
आफै अलिकति।
हिँडौँ न, पुगौँ बरु गन्तव्य। हिँड्नै छ।
ल हाम्रो भतिजी डाक्टरलाई पनि स्वागत गर्नु पर्यो। ल भतिजी
अब नानीलाई पनि बोला, पछि आयो नानी पनि आउँछ क्या, आउँछ, आउनु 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 पछि जो आयो नानी भने निडे भइसकेको छ।
ल म्याडम आउनु अगाडि आउनुहोस्, ल आउनु आउनु डाक्टर साहब। ल डाक्टर साहब आउनु,
आउनु।
तपाईँ आउनु, म नाचौँ न तपाईँ चाहिँ।
पानी पर्दैछ बगाएछ यार सबै। मल बगाउँछ नि त्यसरी त।
आँखाबाट थाहा हुन्छ हान्ने नि, रातो आँखा लगायो भने हान्छ। किलो हेर्नु कत्रो छ। तर यसले टक्क भिडियो गर्दाखेरि फेरि मजाले पोज्ने है रुखमा है त। त्यहाँ हेर्नु पऱ्यो केटा।
यो कुन हो?
गढी स्वास्थ्य चौकी
ए सानीले भने त उताबाट होइन,
सानले त उता
त्यहाँ त्यो ऊ काम गर्थ्यो नि शान्ति।
सोह्र।
सबै पाकिसक्यो।
नमस्कार। आज हामी यो कर्णाली प्रदेश प्रशिक्षण प्रतिष्ठानको चाहिँ सेवाकालीन तालिममा दुईवटा समूह सहभागी भएका छौँ र आज को इन्सिडेन्स है संजोग परेको रहेछ। यो पनि मलाई पनि थाहा थिएन है, तर केक किन्न चाहिँ मै गएँ है। अब यो हाम्रो गुरुजीलाई चाहिँ गुरुजी खै गुरुजीलाई पैसा दिनुभएको रहेछ। अब गुरुजीलाई चाहिँ पैसा दिएपछि म किन्ने बेला चाहिँ म गएर लिएर आएको छु र अहिलेसम्म यहाँ आउने बेलासम्म पनि सेतु म्याडमको हो भन्ने मलाई थाहा थिएन है। तर अहिले आएर चाहिँ अब सेतु म्याडमको लागि चाहिँ ह्याप्पी बर्थडे मनाउन गइरहेका छौँ र त्यो बर्थडेमा चाहिँ यहाँ सबैजना है बर्थडे विस गर्न र सहभागी भइदिनु हुन म हार्दिक अनुरोध गर्छु र यो अगाडिको कार्यक्रम चाहिँ अगाडि बढाउनको लागि म हाम्रो म्याडमलाई अनुरोध गर्छु।
हेर्न साथी यी दिन हाम्रा फर्केर आउँदैनन्, याद बनी बसे दिलमा सबै तर्केर जाँदैनन्। कहिले झगडा कहिले मिलन सम्झन्छु यी पल, रसले आथा मुस्कान ओठको सम्झन्छु झलमल। साथीभाइ हुँदा संसार सारा जिते झैँ लाग्दथ्यो, हिउँमा आउँथ्यो पहिला भर्ख्यो डर सबै भाग्दथ्यो। हेर्न साथी यी दिन हाम्रा फर्केर आउँदैनन्, याद बनी बसे दिलमा सबै फर्केर जाँदैनन्। दानाको हामा चियाको चुस्की ती मिठा बातहरू, साथीका लागि जिउ जान दिने थिए हाम्रा साथहरू। बुढ्त्रेको के पर रङ्गिला साँझ छन् ताजै मनमा, पिकनिक गई नाचेको पल बिर्स्यौँ यो जीवनमा। हेर्न साथी यी दिन हाम्रा फर्केर आउँदैरहँदैनन्, याद
ल हजुर आइपुग्यो अब।
ल गन्तव्यमा आइपुग्यो।